डमरु त्रिशूल सुशोभित प्रभुका शिव प्रभुका भूषण नाग विराजित, भूषण नाग विराजित, वधूवर तनुमा। ओम हर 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 महादेव। दीन नयन का खरे खरे ज्योतिष दीप सदा शिव ज्योतिष दीप सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, समनाथं गिरिजा। ओम हर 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 महादेव। भोले बाबा को भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। तल तल बज्छिन् हरिणमा, तल तल बज्छिन् हरिणमा, गङ्गा पुण्य जला। ओम हर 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 महादेव। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सब हरणं। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। जय जय शङ्कर शिव शरणं, हर हर शङ्कर प्रभु शरणं। जय जय शङ्कर प्रभु शरणं, जय जय शङ्कर प्रभु शरणं। कर्पूरगौरं करुणावतारं संसार त्वमेव माता च पिता त्वमेव त्वमेव।
युवा हुनुहुन्थ्यो आजभन्दा 5-7 वर्ष अझ सायद पहिलेदेखि हो। मलाई उहाँले एउटा कार्यक्रममा आमन्त्रण गर्नुभयो। त्यतिखेर विषय थियो नेपालीको पहिचान भनेको दौरा सुरुवाल कोट र टोपी हो। अहिले संसदमा पनि त्यो वातावरण देखिया छैन, राज्य त्यसमा गम्भीर छैन। आफ्नो पहिचान र परिचयभन्दा ठुलो कुरा अरू केही हुन्न। त्यसको लागि म राष्ट्रिय दौरा सुरुवाल अभियानमा लागेको छु, तपाईँहरूले पनि साथ दिन परोस् भनेर मलाई आमन्त्रण गर्नुभएको थियो। आज अहिले उहाँले पनि भन्नुभयो र आज यो सङ्कल्प जुन उहाँले गर्नुभएको छ, गौमाताको महत्त्व, सनातन धर्मको बारेमा गुरुले भन्नुहोला। हामी पिपललाई पूजा गर्छौँ, हामी पूजामा कुशको प्रयोग गर्छौँ, जौतेलको प्रयोग गर्छौँ, गौमाताको हामी मल र गौमूत्र हामी प्रयोग गर्छौँ, दुध प्रयोग गर्छौँ। त्यसको हाम्रो जीवनसँग सम्बन्ध गरेर गुरुले भन्नुहुन्छ होला, अरू पनि कुरा आइसकेका छ होला। त्यसै हामीले पुजेका छैनौँ। त्यसको मानव जीवनसँग प्रत्यक्ष सम्बन्ध भएर हामीले पुजेको हो। र सनातन धर्म भनेको धर्म मात्रै होइन, अन्तिममा यो मानव जातको जीवन पद्धति पनि हो। आज शस्त्र अस्त्रले को लागि संसारले धेरै ठुलो खर्च गरिरहेको छ। शस्त्र अस्त्रले गरी विनाश हो, तर सनातन धर्मले विनाश गर्दैन, सबैको रक्षा गर्छ। र देशको सनातन धर्म जगायो भने, देशमा शान्तिको वातावरण बनायो भने संसारभरका मान्छे नेपालमा आएर मर्न चाहनेछन् र तिनको बसोबासको व्यवस्था गर्दा लाखौँ लाख नेपालीले रोजगारी पाउनेछन्, अरबौँ खरबौँ आम्दानी देशले गर्नेछ। त्यो सबैको आधार भनेको सनातन धर्म हो। यसमा सब एक भएर लागौँ, त्यसमा सबैले मनन गरौँ भन्ने आग्रह गर्दै राजानन्द मण्डलजीलाई फेरि पनि बधाई छ, शुभकामना छ तपाईँको अभियानमा।
बद्रीनारायण धाम ल बद्रीनारायण भगवानलाई सम्झेर एकचोटि गाटा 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 ताली बजाइदिनु त। गाटा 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 गाटा। यसै गरी, यसै गरी, यसै गरी। ल स्वागत छ गुरुदेव यहाँलाई आज सोमबारको दिनमा।
विश्वका नागरिकहरू त्यहाँ सहभागी भए। धार्मिक रूपमा मात्र त्यसको महत्त्व रहेन, सायद धार्मिक भन्दा अझ त्यहाँ आर्थिक महत्त्व रह्यो। आज उत्तर प्रदेशको अर्थतन्त्र उथल पुथल भएको छ। कसैले नसोचेको रूपमा आज त्यो उत्तर प्रदेशमा आर्थिक आम्दानी भएको छ। हामीलाई थाहा छ बाबरी मस्जिदको अयोध्याको बाबरी मस्जिदको शताब्दीौँ विवादलाई सल्ट्याएर भारत सरकारले विशाल राम मन्दिर बनाएपछि अयोध्यामा आज लाखौँ लाख दैनिक दिनानुदिन धार्मिक पर्यटकहरू त्यहाँ आइरहेका छन्, जसले गर्दा आर्थिक रूपमा धेरै ठुलो आम्दानी गर्ने चाहिँ सामर्थ्य उत्तर प्रदेश राखिरहेको छ। पशुपतिको देश, बुद्धको देश, माता सीताको देश, जन्मभूमि, अरबौँ भारतीयहरू, अरबौँ चाइनिजहरूमध्ये वर्षको 1 करोड मात्रै धार्मिक तीर्थालु नेपाल ल्याउन सक्यो भने नेपालको अर्थतन्त्रले उलटपुलट हुने अवस्था छ। हामी त्यो गर्न सक्दैनौँ, हामी त्यो गर्न चाहन्नौँ। राजनीतिमा सत्ता प्राप्तिको लागि, आफ्नो प्राप्तिको लागि देश र जनताको नाममा, देश र जनताले जतिसुकै दुःख, देश जतिसुकै कमजोर होस्, जनताले जतिसुकै दुःख पाउन्, आफ्नो स्वार्थको लागि हामी तल्लित भयौँ, हामी आफ्नो स्वार्थमा मात्रै लालायत भयौँ, देश बनाउन सकिरहेका छैनौँ, किनकि हामीसँग नैतिक पक्ष कमजोर भयो, हामीसँग संस्कार र संस्कृति हाम्रो हराउँदै गयो। आज परिवारभित्र हाम्रा नयाँ छोराछोरीहरूले यथोचित संस्कार पाइरहेका छैनन्। हाम्रो शिक्षा क्षेत्रको शिक्षा नीतिले पनि हाम्रो उचित देश प्रेमको, राष्ट्र प्रेमको शिक्षा हाम्रा बालबालिकाले पाइरहेका छैनन्। समग्र नागरिकहरूले चाहिँ आफ्नो पारिवारिक संस्कार र संस्कृति भुल्दै गएको अवस्था छ। यस्तो अवस्था रह्यो भने देश बन्न सक्दैन, देशको अस्तित्व रहन सक्दैन। यी सबै कुरालाई ध्यान दिएर नै वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा हामी अब सम्पूर्ण नेपालीहरू एक भएर लाग्नुपर्छ। यसैलाई आधार बनाएर देशको आर्थिक सुधार गर्नुपर्छ र सबैले आफ्नै देशमा गरिखाने वातावरण बन्छ भन्ने कुराको सुनिश्चित गर्ने हेतु र उद्देश्यले हामी यसमा लागेका छौँ। म सबैलाई विनित आग्रह गर्न चाहन्छु, आमा दिदीबहिनीहरूलाई, अब देशको लागि हाम्रो पनि।
र उहाँलाई स्वागत गर्दै आदरणीय देवीजीहरू आज बिदाई हुँदै हुनुहुन्छ, तर आउनुहोस् है, पछि अर्को हप्ता फेरि भेट्नुपर्छ है, माया नमार्नुहोस्। र उहाँलाई स्वागत गर्दै पुष्पवृष्टिसहित है, त्यो जसको लागि पनि लागु हुन्छ, देवीजीहरू आउँदा पनि, बालव्यास आउँदा पनि, जसरी पनि। बाबा पशुपतिनाथको।